विराटनगर महानगरले आगामी वर्ष भौतिक पूर्वाधार, सामाजिक विकास, स्वास्थ्य र शिक्षातर्फ नियमित झैँ बजेट प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। स्वास्थ्यतर्फ आफ्नै फार्मेसी सञ्चालन गर्ने गरी महानगरले बजेट ल्याएको छ। महानगरीय सुलभ फार्मेसी सेवा सञ्चालन गर्न 60 लाख रुपियाँ विनियोजन गरिएको छ। निशुल्क एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्न 35 लाख रुपियाँ बजेट राखिएको छ भने छोरी बचाउ छोरी पढाउ कार्यक्रमका लागि 22 लाख रुपियाँ विनियोजन गरिएको छ।
स्वास्थ्यमा चाहिँ सबै नागरिकको पहुँच पुग्नुपर्छ भनेर यसपालि चाहिँ महानगरले आफ्नै सुपथ मूल्यको एउटा फार्मेसी स्थापना गर्ने भएको छ भने महानगरले आफ्नै एउटा ल्याब, जसमा चाहिँ कोशी अस्पतालभन्दा पनि सस्तो मूल्यमा चाहिँ ल्याब टेस्टहरू, विभिन्न किसिमका टेस्टहरू गराउने भनेर हामीले यसपालि तयारी गरेका छौँ भने विराटनगरको रानी र बैजनाथपुर दुवै ठाउँमा हामीले बर्थिङ सेन्टरको पनि स्थापना गर्ने भएका छौँ र अन्य थुप्रै स्वास्थ्यमा चाहिँ सहजै सबैको पहुँच पुग्ने भनेर स्वास्थ्यमा प्राथमिकतामा राखेका छौँ।
विराटनगर महानगरपालिकाले आगामी वर्ष लामखुट्टे नियन्त्रण गर्नको लागि 25 लाख रुपियाँ बजेट छुट्याएको छ। लामखुट्टे नियन्त्रणका लागि फगी स्प्रे गर्ने कार्यक्रममा उक्त रकम खर्च गरिनेछ। महामारीजन्य रोगहरू नियन्त्रण गर्ने शीर्षकमा भने महानगरले जम्मा 5 लाख रुपियाँ मात्र बजेट विनियोजन गरेको छ। उक्त रकम रिसर्च एन्ड रेस्क्यु टोली परिचालनमा खर्च गर्ने जनाइएको छ। महानगरले पेसागत स्वास्थ्य र सुरक्षामा खर्च गर्न 25 लाख रुपियाँ विनियोजन गरेको छ। यसैगरी महानगरले सरसफाई साझेदारी संस्थालाई भुक्तानी दिनको लागि 80 लाख रुपियाँ विनियोजन गरेको छ। उक्त रकमबाट गत वर्षको भुक्तानी पनि दिनुपर्नेछ। राजस्व वृद्धि गर्न घर दैलो अभियान सञ्चालन तथा स्वयंसेवक परिचालन गर्न महानगरले 10 लाख रुपियाँ बजेट छुट्याएको छ भने राजस्व सम्पर्क व्यक्तिको बैठक सञ्चालन, राजस्व सुधार योजना निर्माण, सूचना प्रवाह, करदाता शिक्षा अभियान सञ्चालन गर्न बजेट व्यवस्थापन गरिएको छ। यसबाहेक महानगरपालिकाले घर नक्साको पुरानो अभिलेख डिजिटलाइजेसन गर्न रकम छुट्याएको छ। यस प्रयोजनको लागि महानगरले 70 लाख रुपियाँ विनियोजन गरेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।